नेपाली कंग्रेसमा देखिएको किचलो अन्ततः फुटमा परिणत भएको छ। संस्थापन पक्षको बहुमत केन्द्रीय समितिले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेसँगै कंग्रेस औपचारिक रूपमा विभाजन भएको हो। कंग्रेस संस्थापन पक्षको केन्द्रीय समिति बैठकले तीन नेतालाई पार्टीबाट निष्कासन गर्नेदेखि विशेष महाधिवेशनको पक्षमा खुलेका अन्य नेतालाई फर्किन आग्रह गरेको छ। तर विशेष महाधिवेशन पक्षले कारबाही खारेज गरिदिनुका साथै शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग गरेको छ। संस्थापन पक्षले कारबाहीका केही आधार सार्वजनिक गरेको छ। संस्थापन पक्षले कारबाहीका लागि देखाएका आधारहरू के के हुन् त? नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 तथा धारा 50(5 आकर्षित हुने गरी उनीहरूमाथि कारबाही गरिएको भनिएको छ। 1. समानान्तर अभ्यास। केन्द्रीय कार्य समितिको संस्थापन पक्ष र कार्यालयसँग सहमति नभई विधानका धाराहरूको गलत व्याख्या गर्दै काठमाडौँमा विशेष कार्यक्रम र भेला आयोजना गरेको। 2. अनाधिकृत महाधिवेशन घोषणा। मिति 2082 9 महिना 29 गते विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भन्दै अनाधिकृत रूपमा पारित गरेको र महामन्त्री द्वयले संयुक्त प्रतिवेदन पेश गरी छलफल गराएको। 3. समानान्तर निर्वाचन तालिका। निर्वाचन समिति गठन गरी निर्वाचन कार्यतालिका प्रकाशन गरेको र आज मिति 2082 9 महिना 30 गते महामन्त्री पदमा रहेका पदाधिकारीले पार्टी सभापति र अन्य पदमा उम्मेदवारी घोषणा गरी दरखास्त समेत दिएको। 4. पार्टीलाई हानि नोक्सानी। पार्टीको आदर्श, सिद्धान्त र नीति विपरीत कार्य गरेको तथा पार्टीलाई प्रत्यक्ष अप्रत्यक्ष हानि नोक्सानी पुर्याएको। यी गतिविधिहरू पार्टी विधानको धारा 34(1 को खण्ड क, ख, ग र घ विपरीत रहेको ठहर गर्दै उनीहरूलाई विधानको धारा 22 को उपधारा 20 तथा धारा 34 को उपधारा 8 बमोजिम पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको उल्लेख छ। उता भ्रिकुटी मण्डपमा 2600 भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी विशेष महाधिवेशनले यो कारबाहीलाई खारेज गरिदिएको छ। विशेष महाधिवेशनले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग गर्दै नयाँ कार्यसमिति चयनको प्रक्रिया अघि बढाइसकेको छ। यसबारे निर्वाचन आयोगमा औपचारिक जानकारीको पत्र पनि पठाइएको जानकारी दिइएको छ। अर्कोतिर संस्थापन पक्षले कंग्रेसको कुनै किसिमको महाधिवेशन वा विशेष महाधिवेशन नभएको पत्र निर्वाचन आयोगलाई पठाएको छ। अब आधिकारिकताको विवाद निर्वाचन आयोगदेखि अदालतसम्म पुग्न सक्छ। यसले फागुन 21 गते तोकिएको निर्वाचनसम्म प्रभावित हुन सक्ने विश्लेषण गर्न थालिएको छ।